छ भने माया हाई भन, नभए बाई भन।
छ भने माया हाई भन, नभए बाई भन।
छ भने माया हाई भन, नभए बाई भन।
छ भने माया हाई भन, नभए बाई भन। राम्रोसँग लामो समयसम्म जाउँ भन्ने सोच छ। यदि हाम्रो सोच मिल्छ भने हामी अगाडि बढौँ।
पछाडि अबाउट टर्न लिएर जानु।
रिजेक्सन नि खाइसकेँ मैले अब यहाँ।
यस, मजा आयो।
एउटा क्लास लिएको जस्तो भइरहेछ क्या, मजा आइरहेछ जस।
लर्निङ फेज है।
लर्निङ, एकदमै लर्निङ फेज।
म अहिले जुन पोजिसनमा छु, मैले जे पनि पाएको छु, मान्छे, पैसादेखि लिएर इज्जत जे पनि कमाएको छु, सबै श्रेय मिस नेपाललाई नै जान्छ।
होइन, लाइफमा खुसी हुनको लागि चाहिँ सम्पन्न हुन पर्दैन, आफूसँग जे छ जति छ यतिमा पनि खुसी हुन सकिन्छ।
हलमा हेर्दाखेरि पनि सुरुदेखि क्यारेक्टर डेभलप हुँदै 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 कुन बेला तपाईँ क्लाइम्याक्स पुग्नुहुन्छ तपाईँलाई थाहै हुँदैन क्या, र कुन बेला तपाईँको आँखामा आँसु जमिसक्छ त्यो पनि तपाईँलाई थाहा हुँदैन, र कुन बेला तपाईँ हाँसिराख्नु भएको हुन्छ नि त्यो हा हा एकचोटि त आउँछ नि, त्यस्तो त्यस्तो कुन बेला आउँछ पनि तपाईँलाई थाहा हुँदैन कि।
धेरैवटा मुहारहरू छुटिए होइन, अनि मैले धेरैवटा नाइ सुने, धेरैवटा आश्वासनहरू पनि देखेँ होइन।
जो मलाई त हिरोइन बन्नु छ नि त, मेबी 5 वर्षसम्म चाहिँ मेरो दिमागमा मलाई हिरोइन बन्नु छ भन्ने होला। अब
रिस पोख्ने ठाउँ पनि त चाहियो, पोख्ने कहाँ भन्दा जसलाई माया गरिन्छ होइन।
एकदमै।
अनि अब दुःखहरू धेरै हुन्छ जीवनमा होइन, त्यो दुःखहरू सबै बिसाउने कहाँ भन्दा माया गर्ने मान्छेकोमा, चाहे त्यो कसैको लागि बाबा होला, कसैको लागि आमा होला, कसैको लागि आफ्नो अब श्रीमती होला, वा कसैको लागि आफ्नो प्रेमिका होला।
कता कता मनमा चाहिँ त्यो उर्वर भइराखेको छ होइन, प्रेम, परिवार, सन्तान प्राप्तिको लोभ
बिचरा।
के छ?
तिनजनामा एकजना चुज गर्नुपर्दा हाम्रो केपी ओलीजी, उहाँ चाहिँ मलाई ट्रु सेन्समा पोलिटिक्सको अर्थ, राजनीतिको अर्थ बुझेको मान्छे जस्तो लाग्छ। हरेक मुभ उहाँको चेसको गट्टी जस्तो लाग्छ क्या मलाई।
नमस्कार, नेपाल विशेषमा स्वागत छ। म मनोज न्यौपाने। आज नेपाल विशेषमा मसँग दुईजना विशेष अतिथि हुनुहुन्छ। चलचित्र रङ्गी प्रदर्शनको छेकोमा आइपुग्दा हाम्रो स्टुडियोमा पनि रङ्गीका दुईजना मेन स्टारहरू हुनुहुन्छ, सलोन बस्नेत र नम्रता श्रेष्ठ, जो डेब्यू पनि हुनुहुन्छ। उहाँहरूसँग आज विशेष रङ्गीका कुरा, उहाँहरूको पर्सनल जीवन, त्यस पछाडि अन्य पाटाहरूमा रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँहरू दुवैजनालाई स्वागत गर्छु। स्वागत छ।
Thank you so much, thank you.
Thank you.
आराम हुनुहुन्छ
एकदम
हजुर एकदम।
सलोनजी?
हजुर
फिल्म पहिलोपटक सम्पूर्ण जिम्मेवारीमा होइन, पुरै पाखुरीमा बल लाएर ल्याउँदै हुनुहुन्छ, कस्तो अनुभव भइरहेछ?
हजुर हजुर हो नि। अलिकति गाह्रो त गाह्रो नै हुँदो रहेछ होइन। अब एउटा कलाकार मात्र हुनु र एउटा निर्माता पनि हुनुमा चाहिँ धेरै फरक चाहिँ पर्दो रहेछ। अनि मेहनत गर्दैछु, कुराहरू सिक्दै पनि छु होइन, कति कति लेसन्सहरू पनि पाइरहेको छु होइन, नयाँ नयाँ चिजहरू। चलचित्र क्षेत्रलाई यत्रो वर्षसम्म एउटा तरिकाले चिनेको थिएँ भने यसलाई अझ अझ भित्र गहिराइबाट बुझ्ने मौका पनि पाएँ भनौँ न। मेकिङमा आए पछाडि चाहिँ गाह्रो त भइ नै रहेको छ, तर सँगसँगै इन्जोय पनि गरिरहेको छु यो चिजहरूलाई चाहिँ। एउटा गुड एउटा क्लास लिएको जस्तो भइरहेछ क्या, मजा आइरहेछ जस।
लर्निङ फेज है।
लर्निङ, एकदमै लर्निङ फेज।
ओके नम्रताजी, अब मिस नेपालको टाइटललाई एक ठाउँमा राखेर अब चाहिँ अभिनेत्री अथवा नायिका नम्रता श्रेष्ठ हुँदै गर्दाखेरि चाहिँ कतिको भारी फिल भइराखेको छ?
भारी भन्दा पनि मलाई अब अपोजिट चाहिँ फिल भइरहेछ, अलिकति लाइट चाहिँ फिल भइरहेछ। किन भन्दाखेरि चाहिँ मिस नेपालको title it comes with a lot of responsibility होइन। जति चाहिँ एउटा एक्टरलाई लिबर्टी हुन्छ नि क्यारेक्टर चुज गर्नलाई, अथवा उहाँको पर्सनल लाइफ आफ्नो ठाउँमा हुन्छ एक्टर्सको, तर क्यारेक्टरको थ्रुबाट उहाँले डिफ्रेन्ट डिफ्रेन्ट कुराहरूमा एक्सपेरिमेन्ट गर्न मिल्छ। तर मिस नेपालको केसमा चाहिँ एउटा सर्टेन टाइपको हुन्छ नि त त्यो रोल्स, त्यो डिसिप्लिन एउटा हुन्छ, बाउन्ड्रिज एउटा हुन्छ होइन। सो मैले आफूले पनि फिल गरेको हुँदाखेरि चाहिँ मिस नेपालमा चाहिँ जिम्मेवारी बोध अझै बढी हुन्छ एउटा छुट्टै तरिकाले, र एक्टरको जिम्मेवारी बोध छुट्टै हुन्छ आफ्नो अडियन्सलाई लिएर। तर मलाई चाहिँ अलिकति लुज चाहिँ म एज एन एक्टर भइरहेको छु कि जस्तो लाग्छ।
मिस नेपालको क्राउन लाउन सजिलो रहेछ कि एक्टरको अथवा एक्ट्रेसको यो ट्याग लिनलाई सजिलो रहेछ?
मेरो लागि चाहिँ लाइफमा अहिले म जुन पोजिसनमा छु, मैले जे पनि पाएको छु, मान्छे पैसादेखि लिएर इज्जत जे पनि कमाएको छु, सबै श्रेय मिस नेपाललाई नै जान्छ। म मिस नेपाल नभएको भए म अहिले फिल्ममा पनि हुँदैन थिएँ, टु बी भेरी अनेस्ट। मलाई कहिले त्यो आँटै आउँदैन थियो क्या फिल्म इन्डस्ट्रीमा प्रवेश गर्नुलाई होइन, त्यो कन्फिडेन्स कहिले पनि आउँदैन थियो। मिस नेपाल भइसकेपछि 3-4 वर्ष भयो, अहिले 4 वर्ष भयो, स्टेजमा गएर मान्छेहरूसँग इन्टरेक्ट गरेर, यो क्यामेराको अगाडि बसेर यो माहौलमा अलिकति भिजिसकेपछि बल्ल मलाई एक्टिङमा इन्ट्रेस्ट भएको हो होइन। र उहाँसँग फिल्म गर्ने बेलामा पनि मेरो अडिसन पनि केही पनि भएको होइन होइन। उहाँहरूले मैले होस्टिङ गर्थेँ, रियालिटी सोहरू होस्ट गर्थेँ र मलाई क्यामेरामा कस्तो देखिन्छ त भनेर त्यो एउटा मिस नेपालको ठाउँ राखिदिनु भयो कि होइन, तिम्रो हामी अडिसन लिन्छौँ, तिमी केपेबल छौ कि छैनौ भनेर चाहिँ मलाई भन्नु भएन कहिले पनि। तर उहाँहरूले आफ्नो साइडबाट आफ्नो प्रोजेक्टको लागि सुट गर्छ गर्दैन भनेर चाहिँ मलाई अनस्क्रिन हेरेर म मिस नेपाल भएपछि मेरो इनफ एक्सपिरियन्स ग्यादर भएपछि उहाँहरूले ल ठिक छ हाम्रो उसले चाहिँ क्यामेरामा जस्टिफाई गर्न सक्छ भन्ने हिसाबले म यो इन्डस्ट्रीमा आएको। त्यसैले मिस नेपाल नभएको भए चाहिँ म सायद एक्टिङमा पनि अहिले आउँदैन थिएँ होला,
सलोनजी, यो विश्वास आखिर के का लागि?
हजुर। फर्स्ट थिङ त जुन हाम्रो रङ्गीमा उसले निभाएको जुन क्यारेक्टर छ, यो क्यारेक्टरलाई फर्स्ट थिङ मलाई अब हामी चाहिँ सुरुबाट नै एउटा नयाँ फेस होइन, एउटा डेब्यू फेसको लागि नै जाने भनेर प्लान पनि थियो, त्यसरी नै अगाडि बढेको थियौँ। अनि अब खोइ एउटा इन्स्टिङ्क्ट भनौँ, एउटा लक भनौँ, डेस्टिनी भनौँ होइन, त्यो अब कुराहरू हुँदै जाँदा अगाडि बढ्दै जाँदा नम्रता जोडियो र मैले अब जुन हामीले एउटा इमेजिनेसनमा जुन अब हामी लेखिरहेको बेलामा मुभीको त्यो राइटिङको टाइममा जुन एउटा क्यारेक्टर इमेजिन गर्छौँ नि, त्यो चाहिँ पर्फेक्ट भेटेको हो कि हामीलाई जे चाहिएको छ सिनेमामा होइन। अनि त्यसमा चाहिँ म आफू पनि लक्की पनि लाग्छ होइन, म एकदम थ्याङ्कफुल पनि छु नम्रतासँग होइन। अब मेरो त्यो क्यारेक्टर न कुनै त्यसमा ग्ल्यामर साइड छ, एकदमै सरल क्यारेक्टर होइन, तर एकदमै स्ट्रङ क्यारेक्टर। अनि त्यो चाहिँ उसले एकदमै राम्रोसँग निभाइ पनि दियो। अनि जस एउटा भाग्य नै जस्तो लाग्छ।
यो रङ्गीमा जोडी बन्या छ होइन, पक्कै पनि यो जोडी चाहिँ धेरैलाई लोभलाग्दो जोडी होला, आशा गरौँ।
हजुर हजुर, हस्, आशा गरौँ।
आशा गरौँ।
हजुर
अब क्यारेक्टरमा अलिकति बसौँ न, जस्तो सलोनजीले चाहिँ बुवाको भूमिका निर्वाह गर्नुभएको छ, जति हामीले सामग्री हेरेका छौँ फिल्ममा प्लट फरक होला न होइन, कति आउला नआउला, त्यो क्यारेक्टरलाई चाहिँ कसरी जस्टिफाई गर्नुभएको छ, के भन्नुहुन्छ, क्यारेक्टर कसरी पोर्ट्रे भएको छ?
हजुर हजुर हजुर, हो नि। यो क्यारेक्टर चाहिँ सुरु नै जब म आफू साँच्चीकै बुवा बने होइन, बाबा बने, त्यस पछाडि यो क्यारेक्टर मलाई आँट आएको हो कि योभन्दा अगाडि आँट कहिले पनि आउने क्यारेक्टर थिएन यो मलाई। अनि मलाई कस्तो लाग्यो, अडियन्सले पनि अभियसली रिलेट पनि गर्न सक्नुहुन्छ होइन, यति धेरै माया गरिदिनु भएको छ। मेरो जीवन भनेको त खुल्ला किताब जस्तै नै त छ होइन, सबै चिजहरू अडियन्सको अगाडि नै भइ नै रहेको छ।
एकदम।
अनि उहाँहरूले एक्सेप्ट गरिदिनुहुन्छ जस्तो पनि लाग्यो मलाई आफूलाई पनि। फेरि केही नयाँ गरौँ न, मैले सधैँ गरिरहेको चिजभन्दा अलिकति केही फरक पनि प्रेजेन्ट गरौँ भन्ने इच्छा पनि थियो क्या मेरो। अनि त्यसरी चाहिँ हामीले खास यो सुरु गऱ्यौँ। अनि मलाई काम गर्ने बेलामा जब हामी सुटमा गयौँ, त्यस पछाडि एउटा सजिलो पनि के भइदियो भने मेरो अब क्यारेक्टरमा पनि, मेरो अब मुभीमा रङ्गीमा पनि मेरो एकजना छोरी छ होइन, मेरो आफ्नै पनि त साँच्चीकै एउटा छोरी भर्खरैको छ नि त।
एकदम।
अनि त्यसले गर्दाखेरि मैले त्यो क्यारेक्टरलाई अझ रिलेट गर्न पाएँ कि होइन। अब मैले जे साँच्चीकै मेरो रियल लाइफमा जस्तो खालको फिलहरू गरिरहेको छु त्यसलाई इन्हान्स गर्ने कुरा मात्रै त भयो नि त। त्यसले गर्दा मलाई सजिलो पनि भइदियो कि। प्लस अब हाम्रो डिरेक्टर सुरेश न्यौपानेजी हुनुहुन्छ होइन, सुरेशको पनि उसको पनि छोरी छ कि होइन, उसको छोरी चाहिँ ठ्याक्कै हाम्रो मुभीको क्यारेक्टर जस्तो छ त्यस्तै छोरी छ कि उसको, त्यही एजको होइन, त्यही खालको छोरी छ। अनि उसले मलाई सिकाउनलाई पनि सजिलो भयो, अनि उसले पर्फेक्टली सिकाइदियो क्या मलाई। अनि त्यसले गर्दाखेरि चाहिँ अझ त्यो क्यारेक्टर स्ट्रङ देखिया हो कि राम्रो देखिया हो कि जस्तो पनि लाग्छ मलाई चाहिँ।
नम्रताजी, अब विवाह गरेकै छैन होइन, आमाको भूमिकामा देखिनु भएको छ भन्ने हामी हल्ला सुन्छौँ होइन, यसो अनुमान लाउँदा नि त्यस्तै छ, अनुभव सुनाउनुहोस् न।
अब त्यो त हजुरहरूको इमेजिनेसन त वाइल्ड जान पाइयो होइन, त्यसमा हामी केही नबोल्दा राम्रो होला, एउटा राम्रो मिठो सरप्राइज भेट्नुहुन्छ हो र होइनमा, त्यतातिर चाहिँ नजाऊँ। तर यो रोल क्यारेक्टरको कुरा गर्दाखेरि चाहिँ अफकोर्स एउटा दुईजना जे होस्, म र मेरो क्यारेक्टर र आयुषीको क्यारेक्टरमा 15-16 वर्षको फरक होला होइन। त्यो 15-16 वर्ष भनेको चाहिँ एउटा कुनै तरिकाले आमाको ममता फिल गर्नलाई स्टार्ट गर्ने टाइम हो जस्तो लाग्छ क्या मलाई एउटा छोरी मान्छेको लागि चाहिँ होइन। सो मैले मेरो बहिनीहरूलाई जस्तो फिल गर्थेँ नि एज अ गार्जियन, सो आयुषीको केसमा पनि अनस्क्रिन त्यो एउटा चाहिँ थियो, मलाई त्यो मम्मीवाला ममतावाला भनौँ न, त्यो एउटा चाहिँ थियो। सो त्यो कारणले चाहिँ अब राम्रै छ, केमिस्ट्री पनि राम्रै छ, हेरौँ के हुन्छ
तपाईँले भने जस्तै मुभीमा चाहिँ के अरे नम्रता खास आमा नभइकन एडप्ट गरेको हो कि होइन?
भन्ने त वाइल्ड इमेजिन गर्न पाइयो पाइयो।
त्यो पनि जसरी पनि सोच्न पाइयो, किनभने अब त धेरै दिन पनि त छैन नि सोच्नुलाई होइन।
अब थोरै छ होइन?
अब एकै हप्तामा रिलिज, यही हप्ता रिलिज नै छँदैछ सिनेमा, अब धेरै दिन छैन, तपाईँहरूले एकदमै सरर थाहा पाउनुहुन्छ। एउटा राम्रो सिनेमा चाहिँ बनेको छ। हामी सबैजनाले आफूले सक्दो राम्रो काम पनि गरेका छौँ स्पेसली।
अब चलचित्रको शब्द अथवा शीर्षक छ नि, रङ्गी भनेर चाहिँ के बुझ्ने अडियन्सले, अथवा त्यो रङ्गीसँग के अट्याचमेन्ट के छ?
हजुर हजुर हजुर। रङ्गी फर्स्ट थिङ त कलर त भइ नै हाल्यो होइन, रङ त छँदै नै छ।
हो।
अब जीवनका धेरै रङहरू हुन्छन्, अनि हामीले चाहिँ यो मुभीलाई चाहिँ कसरी लिएर गएको छौँ भने अडियन्स जब सिनेमा हलमा छिर्नुहुन्छ एउटा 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 लाइफको जर्नी पुरै त्यो 2.25 घन्टामा उहाँहरूले एउटा जर्नी हेर्नुहुन्छ क्या। अनि हाम्रो जीवनको हाम्रो यो जर्नीमा त होइन हरेक सेड्सहरू भेट्छौँ नि त हामीले, अनि त्यही चिजहरूको समावेश एउटा रङ्गी हो। अनि अर्को चाहिँ कस्तो भन्दो रहेछ भने रङ्गीको अर्थ चाहिँ रङ्गमञ्चमा काम गर्ने मान्छेलाई पनि रङ्गी भन्दो रहेछ होइन। अनि त्यो भनाइ छ नि होइन, यो सिँगै हाम्रो सिँगै संसार चाहिँ एउटा रङ्गमञ्च हो, हामी यसको कलाकार हौँ भन्ने कुरा छ नि, हो त्यसमा पनि रिलेट गर्छ होइन, त्यसरी पनि रङ्गी भयो।
ओहो। आहा। आहा।
प्लस रङ्गीको अर्को पनि एउटा अर्थ चाहिँ के लाग्दो रहेछ भने जीवनमा जस्तो सुकै सिचुएसनमा पनि मजा गरेर जीवनलाई जिउने मान्छे के होइन, उसलाई पनि रङ्गी भन्दो रहेछ।
आहा।
अनि हामीले सिनेमामा यो पनि देखाउन खोजेका छौँ कि होइन, लाइफमा खुसी हुनको लागि चाहिँ सम्पन्न हुन पर्दैन, आफूसँग जे छ जति छ यतिमा पनि खुसी हुन सकिन्छ।
आहा। आहा।
यो सबै सेन्सहरूबाट चाहिँ रङ्गी टाइटल बनेको हो, अनि जुन चाहिँ हाम्रो सिनेमाको लागि पर्फेक्ट पनि थियो, अनि रङ्गी चाहिँ त्यहाँबाट आयो भनौँ।
आहा। आहा। नम्रताजी, तपाईँले बुझेको रङ्गी चाहिँ के हो?
अब सबै उहाँले भनिदिनै सक्नुभयो, किनभने मलाई बुझाइएको अर्थ पनि यही नै हो होइन। अब डिफ्रेन्ट कलर्स अफ लाइफ भनौँ न, एउटा समाजमा घटिरहेको घटनालाई विषयवस्तु बनाएर एउटा मुभी बनेको छ होइन। त्यो मुभीमा अब हामी अहिले जति वर्ष भयौँ नि, हाम्रो लाइफमा कति धेरै इन्सिडेन्ट्सहरू भयो होला, त्यसमा एउटा हरेक मान्छेको लाइफमा एउटा मुभी बन्न सक्ने हो नि त हाम्रो एक्सपिरियन्स हेर्दाखेरि त। सो त्यस्तै एउटा सिम्पल सरल विषयवस्तुलाई उठाएको छ र त्यहाँभित्र पनि डिफ्रेन्ट डिफ्रेन्ट कलर देखाइएको छ क्या। सो रङ्गी चाहिँ कलर्स अफ लाइफ भनेर बुझ्दा पनि हुन्छ। सो हाम्रो मुभी हेर्न आउने जति जुन एज ग्रुपको जुन जेन्डरको पनि हुनुहुन्छ नि, उहाँहरू आउँदाखेरि चाहिँ कतै न कतै कुनै न कुनै क्यारेक्टरसँग आफूले आफूलाई चाहिँ रिलेट चाहिँ गर्न सक्नुहुन्छ कि।
आहा।
समाजको त्यो विषयवस्तुलाई ठ्याक्क हामीले निकालेर हुन्छ नि, ठ्याक्कै पर्दामा त्यसरी राखिदिएको छौँ।
अनि त चलचित्र हुन्छ होइन?
मैले बुझाइ नै त्यस्तै हो।
हजुर
यो फिल्ममा आउँदै गर्दाखेरि चाहिँ करियरलाई कतिको च्यालेन्जिङ भइराखेको छ अब चाहिँ? यो डेब्यू भइसक्यो होइन, अब फिल्म हेरिसक्नु भयो कि हेरिसकेका छैन तपाईँ आफू बनाएर तपाईँहरूले चाहिँ
हजुर,
हजुर हेरिसकेँ।
अब हजुर हेर्नु त हजुर थाहा छ।
हेरिसक्नु भयो होइन?
हजुर
कतिको च्यालेन्जिङ फिल भइराखेको छ सक्सेसनेसको?
As an audience point of view हेर्दाखेरि चाहिँ होइन, मैले डबिङमै अब डबिङ गर्न जाँदा चाहिँ मेरो पार्ट कहाँ आउँछ, मेरो त फर्स्ट मुभी हो, मलाई हलमा कस्तो देख्छ त, स्क्रिनमा कस्तो देख्छ त भन्ने मेरो कन्सर्न हुन्थ्यो होइन। सो डबिङमा सरर एकचोटि हेरेँ, आफ्नो आफ्नो पार्ट मात्रै हेरेँ, तर घर आएर हेर्दाखेरि चाहिँ कस्तो राम्रै बनाएछन् मुभी भन्ने चाहिँ मलाई मनमा नै लागेको थियो कि। सबैजना नयाँ टिम हुनुहुन्छ होइन, टेक्निकल्ली पनि हाम्रो सुरेश दाई हुनुहुन्छ डिरेक्टर, उहाँ एज अ मेकर होइन, राइटरको हाम्रो सुमन गजमेर हुनुहुन्छ राइटर, सबैको नयाँ फर्स्ट टाइम हो कि।
हो।
सो त्यो हेर्दाखेरि चाहिँ मलाई सिनेमेटोग्राफी वाइज पनि एकदम राम्रो लागेको हो कि। म फेरि अलिकति मेरो क्रिटिकल I पनि छ सिनेमालाई लिएर, बच्चा बेलादेखि एकदमै फिल्मी नै छु म होइन। अनि त्यो हेर्दाखेरि आँखालाई चाहिँ रमाइलो लाग्ने रहेछ क्या, राइट फ्रम the कलरिङदेखि लिएर हुन्छ नि सबै कुराहरू, फ्रेमदेखि लिएर चिटिक्क परेको सबै मलाई मन पर्यो। अनि हलमा हेर्दाखेरि पनि सुरुदेखि क्यारेक्टर डेभलप हुँदै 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 कुन बेला तपाईँ क्लाइम्याक्स पुग्नुहुन्छ तपाईँलाई थाहै हुँदैन क्या, र कुन बेला तपाईँको आँखामा आँसु जमिसक्छ त्यो पनि तपाईँलाई थाहा हुँदैन, र कुन बेला तपाईँ हाँसिराख्नु भएको हुन्छ नि त्यो हा हा एकचोटि त आउँछ नि, त्यस्तो त्यस्तो कुन बेला आउँछ पनि तपाईँलाई थाहा हुँदैन कि। सो एउटा complete entertainment package as an audience perspective भन्दाखेरि चाहिँ त्यो चाहिँ मैले पनि आफूले चाहिँ फिल गरेँ।
ओके सलोनजी, यो चलचित्र तपाईँले ल्याउँदै गर्दाखेरि चाहिँ तपाईँ सानैदेखि चलचित्र क्षेत्रमा हुनुहुन्छ होइन, बच्चैदेखि बाल कलाकारदेखि आजसम्म आएर एज अ मेकर भइसक्नुभयो।
हजुर हजुर।
यो पटक आएर चलचित्र क्षेत्रले तपाईँलाई गर्नुपर्ने सहयोग गरिराखेको छ कि छैन?
अहिले मेकर भएर आइसके पछाडि चाहिँ हुन त बच्चादेखि काम गरेँ मैले, धेरैजना राम्रो मान्छेहरूसँग काम गर्ने मौका पाएँ।
हो।
I'm very lucky that thing होइन। अनि काम गरिराख्दाखेरि अब अहिले आएर मेकिङको बेलामा आउँदाखेरि सुरुमा मलाई पनि मनमा डाउट थियो। हुन त यो काम गर्ने सिलसिलामा मैले पहिला मेरो हाम्रो गीतको फर्स्ट सङ रिलिजको बेलामा नि भनेको थिएँ,
हो।
धेरैवटा मुहारहरू छुटिए होइन। अनि मैले धेरैवटा नाइ सुने, धेरैवटा आश्वासनहरू पनि देखेँ होइन। अनि तर पनि यसरी त्यसरी गर्दै जाँदाखेरि अब सायद अब भोगाई सँगसँगै बुझाइहरू पनि बढ्दै जान्छ नि त, त्यसरी सिनेमा बन्यो। अहिले जब हामी रिलिजको क्रममा छौँ, अहिले चाहिँ जसलाई मैले साथी मानेको थिएँ, अब सँगै काम गरेर यत्रो टाइम अब इन्डस्ट्रीमा कतिजनासँग काम गरियो, ठुलो भए पछाडि उहाँहरूले चाहिँ सपोर्ट चाहिँ देखाइदिनु भएको छ होइन। Not every one of them होइन, सबै पनि भन्दिनँ, तर धेरैजनाले होइन उहाँहरूले आफ्नो एउटा बेस्ट विस मलाई पठाइदिइराख्नु भएको छ होइन। उहाँहरू मुभीको लागि इन्ट्रेस्टेड हुनुहुन्छ। म जहाँ पनि जान्छु, जुनसुकै ठाउँमा जान्छु, everyone is excited about Rangi के। अनि त्यो देख्दाखेरि चाहिँ खुसी पनि लागिरहेको छ होइन। सबैजनाबाट एउटा त्यो एउटा मिक्स त आइ नै रहेको छ, तर मैले सोचेको भन्दा चाहिँ धेरैजनाले त्यो एउटा हेल्प, एउटा सपोर्ट चाहिँ गरिदिइराख्नु भएको छ अहिले राइट नाउको सिचुएसनमा चाहिँ।
ए अहिले आएर चाहिँ।
हजुर
नम्रताजी, तपाईँलाई चाहिँ यो वेल विसर्सहरूको म्यासेज, कमेन्ट होइन, फोन कलहरू कति आइराखेको छ रङ्गीलाई लिएर?
अब अहिले रिलिज भइसकेको छैन, उहाँले राम्रोसँग काम हेर्न पनि पाउनु भएको छैन, तर जुन एउटा एडमायरर्स, वेल विसर्सहरूको एउटा के भन्छ हेल्प थियो, म माथिको एउटा विश्वास थियो, त्यसको अकर्डिङ चाहिँ I think पाइरहेको छु मैले होइन। मेसेजहरू पनि गर्नुहुन्छ, उहाँहरू एकदम एक्साइटेड हुनुहुन्छ भनेर। हाम्रो टिजर आउट भइसक्यो, ट्रेलर आउट भइसक्यो, एउटा सङ पनि आउट भइसक्यो, यति धेरै माया गरिराख्नु भएको छ टिकटकमा। अनि पर्सनली पनि उहाँले भने जस्तै हामी प्रमोसनको लागि कतै जाँदाखेरि इन्डस्ट्रीकै कोही भेट्यो भने पनि, बी it makers होइन, एक्टर्स एक्ट्रेसेसहरू भेट्दाखेरि पनि कस्तो राम्रो गरेको भन्नुहुन्छ, कस्तो राम्रो बनेको छ मुभी, राम्रो चल्छ भनेर जेन्युनली नै क्या, त्यो भन्नुको लागि होइन कि जेन्युनली नै देखिन्छ नि त, अनि भन्नुहुन्छ, त्यो सुन्दाखेरि चाहिँ खुसी लाग्छ होइन। अलिकति यस्तो राम्रो प्रोजेक्टको एउटा सानो पार्ट हुन पाएँ जस्तो लाग्छ मलाई।
ओके, अब चलचित्र नजिकै छ होइन, चलचित्रको शुभकामना तपाईँहरूलाई, राम्रोसँग चलोस् अनि व्यावसायिक रूपमा सफल होस् होइन।
हजुर, हस्, thank you, धन्यवाद। हजुर हजुर, thank you.
सलोनजीले त कतिपय ठाउँमा चाहिँ सफलताको माथि सिँढी पनि टेक्नु भएको छ होइन, कलाको हिसाबले कुनै कुनै असफल पनि भएको छन् होइन।
हजुर हजुर
यो मिक्सअप हुन्छ नि, यो मिक्सअपबाट बिचबाट निस्केर आफै मेकर हुँदै गर्दाखेरि चाहिँ क्रिटिकल्ली र फाइनेन्सियल्ली अथवा चाहिँ व्यावसायिक रूपमा सफलताको च्यालेन्ज चाहिँ कस्तो छ एज अ मेकर?
हजुर, एकदमै च्यालेन्जिङ नै छ नेपाली मुभीको। एउटा सबैभन्दा गाह्रो कुरा कस्तो रहेछ भन्दाखेरि मेकिङ गर्दाखेरि हुन त एकदमै केयरफुल त हुनुपर्ने नै रहेछ होइन, कथावस्तुलाई लिएर, मुभीको फ्लोलाई लिएर होइन। मैले त मुभी आजसम्म लगभग 12-15 चोटि नै हेरिसकेँ पुरै नै होइन। कहिले के चित्त बुझिरहेको हुँदैन, त्यो बनाउन बनाउन खोजिरहेको छु, तर still end of a day त्यो शुक्रबारले डिसाइड गर्छ होइन, अरू कसैले डिसाइड गर्नै सक्दैन होइन।
हो हो, एकदमै हो।
That Friday will decide तपाईँको अब भविष्य के हो होइन, भाग्यमा के छ भन्ने कुरा। अनि त्यो सँगसँगै नेपाली सिनेमामा चाहिँ हाम्रो सिने नगरीमा चाहिँ चलचित्र बनाउन जति नै भन्ने कि अझ धेरै प्रदर्शन गर्न पनि गाह्रो रहेछ क्या होइन। अनि त्यो एउटा च्यालेन्ज पनि म देखिरहेको छु होइन। मेकर बन्न सजिलो छैन रहेछ, किनभने एक त झन् आफै कलाकार पनि हुँदाखेरि आफ्नो बारेमा पनि आफूलाई पनि हेर्न पर्यो, आफू सँगसँगै सबैजनालाई पनि हेर्न पर्यो, सबैजनालाई केयर पनि त गर्नु पर्यो होइन। सिनेमालाई कसरी एउटा सक्सेसफुल बनाउने भन्नेतिर पनि हेर्नु पर्यो, फाइनेन्सिङलाई पनि फेरि लेभलमा राख्नु पर्यो होइन। अब आत्तिएर चाहिने भन्दा धेरै उडाएर पनि त हुँदैन होइन, तर फेरि थोरै गर्दाखेरि पनि त समस्या हुन्छ होइन। यो चाहिँ एकदमै ट्रिकी रहेछ क्या यो कुराहरू चाहिँ। अनि त्यसले गर्दाखेरि चाहिँ सिक्दै पनि छु, अनि बिस्तारै कदमहरू मलाई चाहिँ हेल्पिङ ह्यान्ड्सहरू चाहिँ राम्रो छ क्या सबैभन्दा चाहिँ होइन।
हो।
मेरो जो डिस्ट्रिब्युटर हुनुहुन्छ करण दाईले हेरिदिनु भएको छ डिस्ट्रिब्युसन, हाम्रो रिच इन्टरटेनमेन्ट होइन, सँगसँगै एप्पल र एफडीले पनि सहयोग गरिदिइराख्नु भएको छ अनि उहाँहरूले पनि मलाई टाइम एन्ड अगेन मलाई सजेसनहरू दिनुहुन्छ, बाबु यस्तो गर, यो तरिकाले गर भनेर होइन। अर्को मेरो मिडिया कोअर्डिनेटर हुनुहुन्छ कुमार आचार्य होइन, कुमार दाईले पनि मलाई, कुमार दाईले त मलाई मुभी बनाउनुभन्दा अगाडिदेखि नै होइन एकदम अवेर गराउँदै यो गर्नु यो गर्नु भनेर त्यसरी सपोर्ट गर्दै जानुभएको छ।
हो हो।
अझ स्पेसल्ली मेरो मुभीमा हाम्रो जो डिओपी हुनुहुन्छ होइन, सौरभ लामा दाई, उहाँले यो सिनेमाको चिन्ता मलाई जति छ, मलाई जति नै सौरभ दाईलाई पनि छ क्या, उहाँलाई पनि त्यति नै अलवेज वरिड के होइन, बाबु के भइरहेको छ यसरी होइन।
हो।
अनि त्यसले गर्दाखेरि चाहिँ त्यो एउटा सपोर्टिङ ह्यान्ड्सहरू चाहिँ मैले राम्रो पाएको छु कि यसमा। अनि त्यसले गर्दाखेरि चाहिँ यात्रा केही सहज चाहिँ छ।
ओके, अब नम्रताजीलाई एउटा प्रश्न, जस्तो यो क्षेत्रले सधैँ गसिप पनि बनाइराखेको हुन्छ अथवा चाहिँ एउटा क्वेसन तपाईँहरूलाई त्यसै राखेको हुन्छ कि मिस नेपालको यात्रा तय गरेर आउनुभएका एक्ट्रेसहरू चाहिँ जसको चाहिँ लङ टर्मसम्म चाहिँ अभिनय यात्रा त्यति सफल देखिँदैन भन्ने उहाँहरूको धेरैको क्वेसन हुने गर्छ। तपाईँ आफूलाई चाहिँ के छ भविष्य, के देख्नु भएको छ अब?
यस्तो हुन्छ, सधैँ चलचित्र क्षेत्रले नै नस्वीकारेको भन्ने पनि त हुँदैन नि त। कहिलेकाहीँ जो एक्टर हुनुहुन्छ उहाँहरूले नै पनि त, अब तपाईँ आफै हेर्नु न, कतिजना कलाकार हुनुहुन्छ जसले चाहिँ आफ्नो लाइफमा यस्तो सक्सेसफुल करियर भोगिसकेपछि पनि एउटा पोइन्टमा आएर अब चाहिँ म अरू नै केही गर्छु भनेर जानुभएको छ नि त होइन, छोडिदिनु पनि भएको छ नि त ग्रेसफुली। त्यो चाहिँ अब कसरी लिने, कसरी इन्टरप्रेट गर्ने भन्ने कुरा हो। अब बाँकी मिस नेपालकै कुरा गर्दाखेरि धेरैजना चाहिँ आउनु भएको छैन मुभी इन्डस्ट्रीमा, एकदम कम आउनु भएको छ।
जो आउनुभयो उहाँहरूमाथि प्रश्न गर्ने गरिन्छ।
हजुर, उहाँहरूले चाहिँ अब कतिजनाले अहिले पनि कन्टिन्यू गरिराख्नु भएको छ। सृष्टि दिदीलाई तपाईँले हेर्न सक्नुहुन्छ, अब अरू अरू अब उषा दिदी अहिले आउँदै हुनुहुन्छ होइन, उहाँलाई पनि त मेबी उहाँको बेलामा कति अफर आयो होला, त्यति बेला उहाँलाई प्रायोरिटी लागेन होला, अहिले मेबी गर्नु मन लाग्यो होला, गर्नुभयो। मलिना दिदी has done so many movies होइन, अहिले दिदी is focusing on something else होइन, अहिले she is focusing on herself. So त्यो एउटा सबैको आफ्नो जर्नी हुन्छ।
निकिताजीको पनि आउँदैछ होइन?
Nikita, oh my god, Nikita, how can I forget her, I'm so sorry होइन। निकिताको पनि मैले साङ्लो मुभी पनि हेरेको थिएँ and she has done a wonderful job. Nikita चाहिँ एउटा कलाकार नै लाग्छ है मलाई चाहिँ। She is working really hard, एक्टिङहरू सिकेर अझ उहाँको फिल्महरू फेस्टिभल्सहरूमा पनि गइरहेको छ, मैले अपडेट्स हेरेर आउँछु। अनि मैले पनि आफ्नो लागि एउटा निर्धारित समय मात्र छुट्याएको छु भन्छु है फिल्म इन्डस्ट्रीको लागि, किनभने जो मलाई त हिरोइन बन्नु छ नि त, मेबी 5 वर्षसम्म चाहिँ मेरो दिमागमा मलाई हिरोइन बन्नु छ भन्ने होला। अब अर्को 5 वर्षपछि चाहिँ अब चाहिँ मेबी हिरोइनबाट अलिकति हटेर म क्यारेक्टरमा फोकस गर्छु भन्ने पो छ कि, र त्यसको 5 वर्षपछि चाहिँ मैले I think I have done enough, अब चाहिँ म ब्रेक लिन्छु भन्न पनि सकिन्छ। अब सलोनलाई हेर्नु न 20-25 वर्ष भइसक्यो, he still continuing because it is his priority.
एकदम। हो।
Maybe मेरो प्रायोरिटीमा चाहिँ केही टाइमलाई चाहिँ यो हुन्छ कि, अथवा you never know, Gauri दिजूहरू अहिलेसम्म पनि कन्टिन्यू गरिराख्नु भएको छ, म पनि त्यसरी गर्छु कि। सो त्यो चाहिँ let future decide, सबैको आफ्नो जर्नी हुन्छ।
ओके। ओके, अब फिल्मसँग अलिकति प्रेम जोड्न मन लाग्यो मलाई होइन।
हजुर
सलोनजीले भने जस्तै जब छोरीको जन्म भयो, छोरीको आगमन भयो, त्यो प्रेमले चाहिँ म आफूलाई चेन्ज गर्यो होइन, र चाहिँ यो क्यारेक्टरमा म बस्न सक्छु अथवा यो जन्माउन सक्छु भन्ने आँट आयो भन्दै गर्दाखेरि चाहिँ जीवनमा प्रेमको महत्त्व कति हुँदो रहेछ अथवा चाहिँ प्रेमानुभूति चाहिँ कहाँ कहाँबाट हुँदो रहेछ एउटा व्यक्तिलाई?
हजुर हजुर। प्रेम माया भन्ने कुरा नै एकदमै लाइफको मेन के भन्ने सबैभन्दा इम्पोर्टेन्ट कुरा हो जस्तो लाग्छ क्या त्यो होइन। मायाले नै जीवन अगाडि बढ्छ जस्तो लाग्छ मलाई होइन। हामी जन्मदेखि नै त अब त्यो माया त्यहीँबाट सुरु हुने त हो होइन। अगाडि बढ्दै जाँदाखेरि अब एउटा प्रेमी र प्रेमिका बिचमा मात्रै नभइकन होइन, मायाको त धेरै रूपहरू हुन्छ, जुन रङ्गीमा पनि मैले वान अफ देम देखाउन खोजेको छु होइन। लभ can be anywhere होइन। अनि लाइफमा एकदमै इम्पोर्टेन्ट चिज हो जस्तो पनि लाग्छ, नत्र किनभने जतिखेर पनि रिसाएर बस्नु मन पर्दैन नि त होइन। रिस पोख्ने ठाउँ पनि त चाहियो, पोख्ने कहाँ भन्दा जसलाई माया गरिन्छ होइन।
एकदमै।
अनि अब दुःखहरू धेरै हुन्छ जीवनमा होइन, त्यो दुःखहरू सबै बिसाउने कहाँ भन्दा माया गर्ने मान्छेकोमा, चाहे त्यो कसैको लागि बाबा होला, कसैको लागि आमा होला, कसैको लागि आफ्नो अब श्रीमती होला, अब कसैको लागि आफ्नो प्रेमिका होला, दाजुभाइ साथीहरू सबैतिर छ नि त। So love is very necessary to live जस्तो लाग्छ मलाई चाहिँ, एकदमै महत्त्वपूर्ण कुरा हो जीवनको। त्यसैले नै हामीलाई मानव बनाउँछ, माया छ त्यही भएर हामी मानव हौँ जस्तो लाग्छ मलाई।
र करिश्माजीको आगमन पछि तपाईँको प्रेमप्रतिको दृष्टिकोण चेन्ज भएको हो?
प्रेमपट्टिको दृष्टिकोण त चेन्ज भएको होइन, तर म चाहिँ चेन्ज भएको हो होइन। जब बुढी हामी एउटा बुढी र म एउटा रिलेसनमा, स्टार्टिङ रिलेसनमा, म रिलेसनमा छिर्ने बेला नै म मेरो लाइफ नै चेन्ज गर्छु भन्ने तरिकामा नै ऊ र मेरो सम्बन्ध सुरु भएको हो, मैले आफूले त्यसरी सोचेर। अनि त्यहाँबाट अब आज यहाँसम्मको यात्रा भइसक्यो लगभग 7 वर्ष, जे होस् होइन, लगभग 7 वर्षको यात्रा भइसक्यो। हरेक दिन म मेरो जुन मैले डिसिजन लिएँ त्यसमा म हरेक दिन खुसी हुन्छु होइन। अनि ऊ भए पछाडि चाहिँ जे होस् अब मेरो लागि चाहिँ धेरै मेरो लाइफ चाहिँ चेन्ज भयो।
छोरीको लागि के भन्नुहुन्छ यो इन्टरभ्यूमा बस्दै गर्दाखेरि चाहिँ? यो चलचित्र मैले प्रेम प्रसङ्ग जोड्नुको कारण चाहिँ भ्यालेन्टाइन्स डे होइन, जसलाई टार्गेट बनाएर फिल्म आउँदैछ भनेपछि पक्कै प्रेमिल त होला फिल्म होइन?
हजुर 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 हजुर
प्रेम गर्ने जोडीहरूका लागि नम्रता र सलोनको जोडीलाई
हजुर
उदाहरण मान्नुपर्ने होला त्यो दिनदेखि होइन, अथवा नयाँ ट्विस्ट होला, यद्यपि प्रेम त पक्कै होला होइन, त्यो हिसाबले पनि सोधिराखेको छु।
हजुर हजुर। अब त्यो हिसाबमा चाहिँ त्यही अब मुभी अभियसली मैले भने नि अघि पनि भने होइन, त्यो मायाको एउटा धेरै परिभाषामध्ये एउटा चिजलाई, एउटा परिभाषालाई हामीले सिनेमामा देखाउन खोजेका छौँ। अनि अडियन्सले जो पनि हेर्न जानुहुन्छ सिनेमा हल होइन, एउटा हरेक एज ग्रुपको मान्छेलाई मनपर्ने सिनेमा बनाएको छौँ कि पारिवारिक सिनेमा छ, सँगसँगै एउटा सिनेमेटिक एक्सपिरियन्स पनि छ मुभीमा होइन। छोरीको प्रसङ्गमा आउँदाखेरि चाहिँ
फेरि नाम पनि, प्रडक्सनको नाम पनि राख्नु भएको छ छोरीकी होइन?
हजुर छोरी उसकै नामबाट अब हामीले प्रडक्सन हाउस पनि इस्टाब्लिस गऱ्यौँ, सानवी एन्टरटेनमेन्ट भनेर होइन। अनि यसको मेरो प्रयत्न पनि त्यही नै छ क्या यो चिजको लागि चाहिँ, कस्तो भने भोलि छोरीको लागि जब छोरी ठुली हुन्छ तब बाबाले गरेको काम के त भनेर होइन हेर्दाखेरि सानवी एन्टरटेनमेन्ट के त भन्दाखेरि बाबाले पहिलोचोटि चाहिँ यो के अरे हाम्रो कम्पनीबाट चाहिँ रङ्गी भन्ने सिनेमा बनाउनु भएको थियो, कस्तो रहेछ भनेर हेर्दाखेरि उसलाई त्यतिखेर मन परोस् के होइन।
एकदम।
मैले चाहिँ सिनेमा अहिले यसरी बनाइरहेको छु कि भोलिको दिनमा मेरो छोरीले मेरो सिनेमा हेर्दाखेरि चाहिँ होइन उसलाई त्यतिखेर पनि म फिल होस् होइन, मेरो क्यारेक्टर फिल होस्, मेरो सिनेमा फिल होस्। मैले चाहिँ त्यसरी बनाउने प्रयास गरेको छु, जुन हरेक अडियन्सले पनि त्यसलाई फिल गर्न सक्नुहुन्छ होला जस्तो नि लाग्छ। अनि
नम्रताजी, उहाँको यति प्रेमिल बात सुन्दै गर्दाखेरि होइन, कता कता मनमा चाहिँ त्यो उर्वर भइराखेको छैन, प्रेम, परिवार, सन्तान प्राप्तिको लोभ
बिचरा
के छ?
अहिले चाँडै भयो, अहिले त कहाँ, अहिले त्यस्तो टाइम नै छैन नि। भर्खर त करियरको के भन्ने, अब भर्खर भर्खर स्टार्ट भएको छ करियर होइन, मेरो आफ्नै लाइफ छ, एउटा स्टेबिलिटी हुनुपर्छ लाइफमा होइन। झन् छोरी मान्छे भएपछि अलिकति इन्डिपेन्डेन्ट हुनुपर्छ फाइनेन्सियली, इमोसनली, मेन्टली सबै। सो अहिले त्यो छ, एउटा फार साइड देखिरहेको छु मैले होइन, बिहे गरेर बच्चा बच्ची जन्माएर काम गरिरहेको पनि आफूले आफूलाई देख्छु, तर अहिले चाहिँ होइन, अहिले चाहिँ त्यो मेरो प्रायोरिटीमा पर्दैन। मेबी आफ्टर फ्यु इयर्स
बेला बेला अङ्कुराउनु त अङ्कुराउँछ होला होइन, त्यो चना भिजाएर चाहिँ उम्रिन्छ नि बिस्तारै, त्यस्तै रहरहरू अङ्कुराउँछन् होला।
मतलब होला, हुनसक्छ चाहिँ। अब त्यो त ल छोरी मान्छे भएपछि ल अब हेर्नु, छोरी मान्छे भएपछि एउटा ममता भन्ने चाहिँ हामीमा इनबिल्ट हुन्छ क्या होइन। अब कसैलाई चाहिँ बच्चा बच्चीतिर हुन्छ भने कसैलाई चाहिँ पेट भन्छ नि होइन, पेटमा पनि हुन्छ, कसैलाई चाहिँ त्यो वेमा हाम्रो ममता निस्किन्छ नि त। मलाई पनि छ, मलाई पनि एकदम मभित्र एकदम धेरै आमावाला भावना भएको मान्छे हो। मलाई पनि बेला बेलामा चाहिँ आई विस होइन चाँडै टाइममै बिहे गरेर सेटल हुँ कि जस्तो पनि लाग्छ, तर लाइफमा बिहे गरेर सेटल हुने भन्दा पनि धेरै कुराहरू छ नि त अझै, त्यसको लागि टाइम छ अझै।
सलोनजी, यो उहाँले भने जस्तै प्लानिङमा चल्छ जिन्दगी?
सबै कुरा त प्लानिङमा हुँदैन पनि होइन, तर कस्तो हुन्छ भने तर आफूसँग एउटा कन्ट्रोल चाहिँ हुनुपर्छ जस्तो, त्यो चाहिँ भेरी इम्पोर्टेन्ट के होइन। आफ्नो आफ्नो स्टेटलाई चाहिँ रियलाइज गर्न चाहिँ सक्नुपर्छ होइन। त्यो अब प्लान कन्ट्रोल हुँदैन भनेर फेरि जहाँ पनि हाम फाल्नु पनि त हुँदैन नि होइन। सोचेर सम्झेर लिने डिसिजनहरू हुन्छ, किनभने एउटा लाइफ लङ जाने चिज हो क्या यो भनेको, यी चिजहरू भनेको होइन। एकचोटि तपाईँले सुरु गर्नुभयो भने तपाईँको अन्त्यसँग मात्र त्यसको अन्त्य छ क्या होइन। त्यसले गर्दाखेरि एकदमै सोचेर सम्झेर गर्नुपर्ने कुरा हो। त्यही भएर अवेर चाहिँ भइराख्नुपर्छ, कन्सियसली डिसाइड गर्नुपर्छ। त्यही हो।
ओके, अब यो चलचित्र भ्यालेन्टाइन डेमा आउँदै गर्दाखेरि मलाई चाहिँ एउटा सानो सेगमेन्ट जोड्न मन लागेको थियो होइन, तपाईँहरूसँग कन्ट्याक्ट हुँदा नै।
हजुर हजुर हजुर
आज चाहिँ एज अ रिलको हिसाबले, रियलको हिसाबले होइन है, एज अ रिलको हिसाबले चाहिँ सलोन र नम्रताले चाहिँ एकअर्कालाई प्रपोज गर्दाखेरि कसरी गर्नुहुन्छ भ्यालेन्टाइन डे सम्झेर?
हजुर हजुर।
यो भ्यालेन्टाइन डे
नम्रतालाई मैले प्रपोज गर्ने, ए तेरिका कसरी प्रपोज गर्ने,
ल त भ्यालेन्टाइन डे स्पेसल गिफ्ट त चाहियो।
दिमागै ब्ल्याङ्क भयो।
कसरी प्रपोज गर्ने?
मैले यहाँ सलोन भन्दा नि होइन, त्यो त मैले बुझेँ कि, तर म त रियल हो नि त होइन।
रियल है, यो रियल होइन नि फेरि।
मैले यहाँ सलोनलाई भन्दा पनि एउटा वाइफको हस्बेन्ड, एउटा बच्चाको बाबालाई देखिरहेको छु, त्यो मनै लागेन।
अब अर्को म कस्तो होइन, यो सबै मुभीको स्टार्टिङदेखिको आजसम्मको यात्रा जति आइयो होइन, त्यो गर्दाखेरि चाहिँ परिवार जस्तो भइसक्यो क्या नम्रता होइन। त्यसले
जस्ट ड्रामेटिक सिन एउटा गरौँ न त।
त्यो चाहिँ म
म त सक्दै सक्दिनँ होइन, त्यही हो। अब के छ विचार, अब सिधै अब प्रपोजै गर्नु परेपछि त के गर्ने, अब बिहाबारी गर्ने हो कि होइन नै जान्छ होला मेरो त, त्यही हो।
त्यो त Valentine's day,
No beating around the bush होइन र, सिधै बिहा गर्ने हो कि होइन त हो नि।
भ्यालेन्टाइन्स डे आउँदैछ, के छ विचार?
We both are mature enough होइन। अब ल रिलकै कुरा गर्दाखेरि पनि एउटा एजमा पुगिसक्यो कि जहाँ चाहिँ I think we both want एकदम काम रमाइलोवाला, जस्तो अहिले उसको र करिश्माको छ, बोथ हामी दुवैजनाको त्यस्तै नै हो क्या होइन, सजिलो सहज राम्रोसँग एउटा सेटल होम बन्ने हो। सो मेबी रिलको हिसाबले सोच्ने हो भने पनि त्यही हुन्थ्यो होला होइन, दुवैको साइडबाट होइन, लाइक मलाई तिमी मन पऱ्यो, तिमीलाई म मनपर्छ कि मन पर्दैन, त्यही त होला।
के छ विचार?
के छ विचार?
सम्बन्धमा गए पछाडि राम्रोसँग लामो समयसम्म जाउँ भन्ने सोच छ। यदि हाम्रो सोच मिल्छ भने हामी अगाडि बढौँ।
पछाडि अबाउट टर्न लिएर जानु।
रिजेक्सन नि खाइसकेँ मैले अब यहाँ।
यस, मजा आयो।
रिजेक्सन।
भने
ओके, अब सानो सेगमेन्ट चाहिँ हामी अन्तिम अन्तिममा लास्टमा म फेरि फिल्म जोड्नेछु होइन।
हजुर हजुर,
यो सेगमेन्टमा चाहिँ को र किन होइन, केही नामहरू भन्छु म, को र किन, त्यो फिल्म क्षेत्रसँग पनि छ, पोलिटिक्ससँग पनि हुनसक्छ, सोसाइटीसँग पनि हुनसक्छ।
ओके,
केही व्यक्तिहरूको म नाम लिन्छु, को र किन तपाईँहरूले एक्सप्लेन गर्नु ल।
हुन्छ हुन्छ, ट्राई गरौँ।
ओके, सलोनजीबाटै सुरु गरौँ है।
ट्राई नै गर्ने हो।
हजुर,
नेपालमा जति पनि एक्टरहरू हुनुहुन्छ उहाँहरूको नाम लिँदा कसको नाम पहिले लिन चाहनुहुन्छ र किन?
एक्टरहरू एज अ होल नेपालभरि।
नेपालकै तपाईँको अहिलेसम्म जति पनि हामी हुनुहुन्छ हामी माझ होइन, उहाँहरूको।
हजुर हजुर, त्यो गर्दाखेरि त सायद मैले भुवन अङ्कलकै नाम लिनुपर्छ होला, किनभने मलाई इन्डस्ट्रीमा पहिलोचोटि पाइला टेकाउनु भएको उहाँले हो, नेपाली बाबु भन्ने सिनेमामा होइन। फर्स्ट टाइम म हुन त त्यतिखेर कति 5-6 वर्षको थिएँ, त्यो टाइममा चाहिँ स्टेजमा म पर्फर्महरू गर्थेँ कि त्यति बेला पनि। अनि राष्ट्रिय सभागृहमा एउटा पर्फर्मेन्स थियो मेरो, त्यहाँ पर्फर्मेन्समा त्यो टाइममा चाहिँ त्यो इभेन्टमा चाहिँ भुवन अङ्कल चाहिँ गेस्टमा हुनुहुन्थ्यो क्या होइन, चिफ गेस्ट हुनुहुन्थ्यो। अनि त्यतिखेर चाहिँ उहाँले मलाई स्टेजबाट पिक गरेर नेपाली बाबुमा लगिदिनु भएको हो क्या। अनि मेरो करियर त्यहाँबाट सुरु भएको, म आजसम्म नेपाली चलचित्र भनेर बस्न सकिरहेको छु। त्यसले गर्दाखेरि चाहिँ मेरो लागि चाहिँ पहिलो नाम चाहिँ उहाँ नै हुन्छ।
नम्रताजी।
मलाई त दिलीप रायमाझी मलाई एकदमै मनपर्ने, सानै बेलादेखि एकदम ठुलो फ्यान म, अनि एकदम भर्सटाइल एक्टर हो नि त होइन, त्यो हामी सबैले मान्नै पर्ने कुरा हो, एकदम भर्सटाइल एक्टर, फेरि अफ क्यामेरा पनि यस्तो रमाइलो मान्छे।
हो।
सो मलाई चाहिँ दिलीप दाई नै हो।
ओके, नेपालका अहिलेसम्मको मिस नेपालहरू हुनुहुन्छ, त्यसमध्ये कसको नाम लिन चाहनुहुन्छ र किन?
सुरुमा त रुबी दिजूकै हुन्छ नि, अफकोर्स, त्यो त कहिले पनि बिर्सिन सक्दैन होइन, किनभने रुबी दिजु वाज the one जसले चाहिँ हामी सबैको लागि बाटो खोलिदिनु भएको होइन। Because 1993मा इन्डियामा गएर जुन अहिले हाम्रो प्याजेन्ट अर्गनाइजर्स हुनुहुन्छ, उहाँहरूले त्यति बेला 1993को प्याजेन्ट हेरेर अनि यता पनि त्यही फर्मेटमा गर्ने भनेर सोच्नु भएको थियो होइन।
हो।
त्यति बेला थाहा पाउँदा अब हाम्रो टिएसटी म्यागजिन हुन्छ, त्यसमा पनि यो मेन्सन छ as far as I know. So त्यो हुँदै हुँदै गर्दाखेरि चाहिँ नेपाल हाम्रो जस्तो सोसाइटी छ होइन, ब्युटी प्याजेन्ट अहिले त हामी एक्सेप्ट गर्न कति ठाउँमा काठमाडौँ बाहेकको पार्ट्सहरूमा गाह्रो छ प्याजेन्ट एज अ होललाई एक्सेप्ट गर्न। 1994मा एक जमात भनौँ न वुमेनहरू आउनुभयो पार्टिसिपेट गर्नुको लागि र रुबी दिजु वान होइन, त्यो सिरियसली लिएर रुबी दिजु एक्चुली वान the pageant, अनि अहिलेसम्म पनि उहाँको लेगेसी कन्टिन्यू गरिराख्नु भएको छ। सो मिस नेपाल भन्ने बित्तिकै सबभन्दा पहिला त रुबी दिजु नै आउनुहुन्छ मेरो माइन्डमा।
सलोनजीकोमा?
मेरोमा सृष्टि आयो मलाई चाहिँ।
श्रेष्ठ।
हजुर, किनभने अब मैले फर्स्ट अब मिस नेपालसँग सँगै अलि चिनेको एउटा साथी भएको होइन, गाजलु भन्ने मुभीको बेलामा त्यतिखेर सृष्टिसँग भेट भएको।
अनि सी स्टिल अब एकदमै राम्रो साथी छ होइन। अनि मलाई उसले जसरी अब सिनेमामा छिरे पछाडि स्टिल उसले काम पनि गरिरहेको छ होइन। अनि म एभ्री टाइम उसको प्रोग्रेस पनि देखिरहेको छु होइन। गाजालुको सृष्टिदेखि अहिलेकोसम्म आउँदाखेरि होइन कति धेरै चेन्जेसहरू देख्छु क्या म होइन, ग्रोथ देख्छु म। अनि त्यसले गर्दाखेरि चाहिँ अघि तपाईँले भन्ने बित्तिकै मेरो दिमागमा चाहिँ सृष्टि भनेर आयो कि।
नेपालको जति पनि पोलिटिसियनहरू हुनुहुन्छ होइन, त्यसमध्ये कसको नाम पिक गर्न चाहनुहुन्छ?
हजुर, पोलिटिसियनहरूमा अब म त्यस्तो एक्टिभली मलाई त्यस्तो नलेज त त्यस्तो धेरै त छैन होइन, तर अभियसली नेपालको पोलिटिक्स भन्ने बित्तिकै तिन नाम नै आउँछन् दिमागमा, एक नामभन्दा पनि होइन।
भन्नु न।
अब हाम्रो प्रचण्डजीको पुष्पकमल दाहालजीको आउँछ भने केपी ओली होइन, केपी ओलीजीको आउँछ र सँगसँगै शेरबहादुरजीको आउँछ।
मनपर्ने चाहिँ को हो तपाईँलाई?
मन पर्ने भनेर अब हजुर हजुर उहाँहरू नै हो।
किन भनौँ न, अझ नाम लिन त मन परेरै लिने हो नि त।
अब डिफ्रेन्ट चिजहरूमा मैले चाहिँ उहाँहरू तिनजनामा मैले एउटा ठ्याक्क एउटा चिज चाहिँ पिक गर्नु चाहिँ उहाँहरू तिनजनामा मलाई गाह्रो चाहिँ छ हेर्नु होइन, किनभने म त्यस्तो धेरै पनि म त्यति धेरै इन्भल्भ त्यतातिर छैन नि त, म जसरी सिनेमामा छु। तर मलाई एउटा राम्रो लागेको कुराहरू चाहिँ कस्तो भन्दाखेरि हामी हुन त यहाँ बसेर हामी काठमाडौँमा छौँ अनि नेपाल विकास भएन, नेपालमा विकास भइरहेको छैन भन्ने चिजहरू एकदमै धेरै सुनिने कुरा हो नि त यो त होइन।
एकदम त्यो हो हो,
यो एकदमै चलेको चिज हो कि हाम्रो होइन, एकदम इजी ल्याङ्ग्वेज हो नि होइन, त्यही त इजी ल्याङ्ग्वेज हो।
चिया चौतारीमा चल्ने कुराहरू होइन।
तर जब म काठमाडौँ छोडेर जब प्रमोसनहरूमा बाहिर बाहिर निस्किरहेको हुन्छु, तर मैले त्यहाँ डेभलपमेन्ट चाहिँ देखेको छु है होइन। म त्यही जनकपुर आजभन्दा केही वर्ष अगाडि जाँदाखेरि जनकपुरदेखिको होइन, जनकपुरको एयरपोर्टदेखिको जुन बाटोहरू थियो त्यो र आजको बाटो मैले त्यहाँनिर विकास देख्छु होइन। अनि जुन पहिला म यहाँबाट गाडी चढेर जसरी हामी मुभी प्रमोसन गर्ने बेलामा वा सुट गर्ने बेलामा बिर्तामोड कसरी जान्थ्यौँ र अहिले कसरी जान्छौँ होइन, म त्यहाँनिर चेन्जेसहरू देख्छु, डेभलपमेन्टहरू पनि देख्छु क्या म। अभियसली यो उहाँहरूकै बेलामा भएका चिजहरू हुन् नि त, एक्ज्याक्टली कसको बेलामा के भयो मलाई त्यो चाहिँ मलाई थाहा भएन होइन, सिरियसली मलाई थाहा छैन होइन।
कति भयो भन्ने कुरा।
तर भइ त रहेको छ नि त, चेन्जेसहरू छन् कि हामीले देखिरहेकै छैनौँ भन्ने हो कि मेन कुरा भनेको चाहिँ होइन। हामी यहाँ सेन्ट्रिक भएको छौँ, यही काठमाडौँमा पनि त होइन, काठमाडौँमा पनि त पहिला कस्तो थियो बाटोहरू होइन।
हो हो।
अनि त्यो अब हामीले अब काठमाडौँमा जो धेरै लामो समय बिताउनु भएको छ भने उहाँहरूलाई पनि थाहा होला कस्तो थियो र कस्तो छ होइन। यो चेन्जेसहरू छन् नि त, बिस्तारै भइरहेका छन् अनि हामीले थाहा नै पाइरहेका छैनौँ कि कतिखेर यो यस्तो भइसक्यो, रियलाइजै भइरहेको छैन क्या, तर there are changes के।
हो हो।
अनि त्यसले गर्दाखेरि चाहिँ अब त्यही मैले उहाँहरूलाई छुट्याउनु चाहिँ अलिक गाह्रो छ मलाई।
नम्रताजी।
पोलिटिक्समा म पनि खासै इन्भल्भ भएको चाहिँ होइन होइन। मैले फेरि लिटल नलेज is dangerous भन्छ नि, सो मैले केही बोलिहाल्नु पनि मिल्दैन, भोलि अर्को रिल भाइरल होला। तर अघि उहाँले भन्नुभयो जस्तै तिनजना अब प्राय कुर्सी पनि तिनटै घुमिरहेछ नि त, म्युजिकल चेयर जस्तै कहिलेको कहिलेको होइन। सो एउटा अनस्टेबिलिटी चाहिँ देख्नु पाइरहेको छ जुन राम्रो होइन। तर तिनजनामा एकजना चुज गर्नुपर्दा हाम्रो केपी ओलीजी, उहाँ चाहिँ मलाई ट्रु सेन्समा पोलिटिक्सको अर्थ, राजनीतिको अर्थ बुझेको मान्छे जस्तो लाग्छ। हरेक मुभ उहाँको चेसको गट्टी जस्तो लाग्छ क्या मलाई चाहिँ। हरेक मुभ त्यो चालेर बुझेर मात्रै उहाँले जे गर्नुहुन्छ नि अहिलेसम्म, सानोदेखि ठुलो, मैले चाहिँ त्यो फिल गर्छु कि एकदम राजनीति बुझेको मान्छे जस्तो लाग्छ।
ओके, नर्मल्ली अहिले युथहरूको एउटा आशाको हुनुहुन्छ, केही नामहरू छन् होइन, जस्तो हर्क साम्पाङ, बालेन शाह, रवि
हजुर हजुर
अफकोर्स
लामिछाने होइन, अन्य अन्य मेयरहरू पनि हुनुहुन्छ होइन।
हजुर हजुर।
उहाँहरूमध्ये चाहिँ तपाईँहरूलाई नाम लिनुपर्दा कसको लिनुहुन्छ र उहाँहरूलाई कसरी एक्सप्लेन गर्नुहुन्छ, को हो?
मलाई चाहिँ हर्क साम्पाङजी, मलाई एकचोटि पर्सनली उहाँलाई भेट्नु पनि मन छ होइन, किनकि अब सबै पुरै त फलो गरिरहेको हुँदैन, तर उहाँले जुन एउटा काम छ नि, जुन उहाँको पानी लिएर आउने धरानमा, त्यो चाहिँ एकदम पुण्यको काम हो क्या। उहाँ चाहिँ मलाई चाहिँ उहाँ चाहिँ पर्सनली पनि एकदमै राम्रो लाग्छ एज अ ह्युमन बिइङ।
अब
उहाँले हर्क छान्दा तपाईँले कसलाई छान्नुहुन्छ?
मैले चाहिँ हाम्रो बालेनजीलाई नै छान्छु। अब म काठमाडौँकै मान्छे पनि भएँ होइन, अनि मलाई उहाँको काम गर्ने शैली पनि राम्रो लाग्छ कि।
एकदम।
हुन त कतिवटा चिजहरू राइट एकदम पर्फेक्ट वे पनि भन्दिनँ, तर कतिचोटि नसुन्नु पर्ने पनि हुन्छ कि काम गर्नलाई होइन।
हो हो हो।
अनि त्यो चिजहरू, अनि उहाँले जुन इस्युहरू उहाँले बोलेको म बेला बेलामा सुनिरहेको हुन्छु, उहाँको शब्दहरू मैले त्यसमा लजिक भेट्छु कि होइन, त्यो चाहिँ लाग्छ मलाई। अनि त्यही भएर अब अहिले राइट now छान्दाखेरि चाहिँ उहाँलाई नै छानेँ मैले चाहिँ।
बालेन शाहलाई होइन।
हजुर।
र अन्तिम प्रश्न यो सेगमेन्टमा चाहिँ नेपाली चलचित्रहरू जति पनि छन् होइन, यो करियरमा हेरेको सबै कति हेर्नुभयो होइन, हेरेका मध्ये कुन चलचित्र नाम लिनुहुन्छ र किन?
हजुर, मैले नेपाली मुभी एउटा कति धेरै मुभी छ है, तर मलाई दिमागमा बच्चैदेखि आजसम्म पनि एकदमै इम्प्याक्ट हानेको मुभी चाहिँ लाउरे होइन।
एउटा। आहा।
त्यो अब हुन त बच्चा बेलामा अब त्यो आर्मी बन्नेवाला फिल पनि हुन्थ्यो होइन, अनि त्यो अब एकदमै नेपाल आर्मीसँग रिलेटेड पनि होइन, अनि त्यसको गीतहरू पनि एकदमै राम्रो थियो कि होइन। अनि खोइ दिमागमा त्यो र मलाई चाहिँ खास दुईवटा नाम क्लिक गरेर गर्नु चाहिँ होइन, लाउरे र बलिदान होइन। अनि त्यही हो, अब ठ्याक्कै अब छान्नु पर्दा चाहिँ
अहिले लाउरे होइन। नमन
मलाई खास सुरुमा बेटी कान्छा रिभ्यू चाहिँ याद आयो तर होइन, भन्नै पर्दाखेरि चाहिँ मलाई दुईवटा मुभी, मलाई दर्पण छाया र अनि त त साह्रै बिग्रिस् नि बद्री, रमाइलो लाग्छ त्यो दुईवटा मुभी चाहिँ। एकदम सानो बेलामा हेरिन्थ्यो नि त, पहिला पहिला पर्दा सर्दा सब लगाएर 2 बजी आउँथ्यो नि त होइन मुभी दिउँसो। अनि त्यति बेला हेर्दाखेरि चाहिँ अब दर्पण छाया त अहिले पनि हेरिन्छ, अहिले पनि मनपर्छ मलाई दर्पण छाया। हाम्रो निर्ताजीको एकदम ठुलो फ्यान म, त्यही माथि रमेश उप्रेती होइन, उत्तम, उहाँको
उत्तम।
उत्तम प्रधान
उत्तम प्रधानजी हुनुहुन्छ है, उहाँ पनि भयो। अनि हाम्रो दिलीप दाइ छुट्याउनै नहुने मान्छे होइन। दर्पण छाया मनपर्छ। र त त साह्रै बिग्रिस् नि बद्रीमा त अब फ्यान है, सानो भएदेखि त्यो लास्टमा उहाँले भन्नु त नहुने, तर उहाँको क्यारेक्टरले दुःख पाउँछ नि, उहाँ भुवन केसीजी आउनुहुन्छ नि, त्यसपछि चाहिँ क्या रमाइलो लाग्छ कि सेकेन्ड हाफ पछि चाहिँ रमाइलो छ त्यो।
मेरो Movie नि परेछ धन्न।
Okay, thank you.
तपाईँ नि हुनुहुन्छ त्यसमा?
हजुर, हरिवंश अङ्कलको छोरो चाहिँ।
ए एकचोटि फेरि हेर्नु पऱ्यो। ए ल एकचोटि हेर्छु म, फेरि हेर्छु।
Okay, thank you for this segment है।
हजुर
सँगै चलचित्रको गीत हामीले धेरैले मन पराइराख्नु पनि भएको छ अनि युनिक पनि छ र नम्रताजीले पनि भन्दै हुन्थ्यो कि मलाई चाहिँ एकदमै डान्स गर्न मनपर्ने, ठ्याक्कै डान्स पनि आयो, एकदम खुसी लाग्यो, सरप्राइज नै भयो भन्दै हुनुहुन्थ्यो होइन।
हजुर,
गाउन सकिन्छ आज एक दुई लाइन
तपाईँ फर्स्ट जानुहुन्छ?
छ भने मायाबाटै जाउँ होइन।
हुन्छ।
छ भने माया, छ
तालीसहित?
छ भने माया, छ भने माया है भन, नभए बाई भन।
भने माया, छ भने माया हाइ भन, नभए बाई भन, छ भने माया हाइ भन, नभए बाई भन।
छ भने माया है भन, नभए बाई भन।
Thank you.
Okay.
सलोनजी त गायक नै हुनुभयो होइन।
यो गीत तर हाम्रो दुर्गेशजीले तर एकदमै शब्द सङ्गीत एकदमै राम्रो बनाइदिनु भएको गीत तर यो उहाँले जस एकदम एउटा साथीको रूपमा सहयोग पनि गरिदिनु भयो, एकदमै राम्रो गीत लाग्छ मलाई नि।
पक्कै पनि अहिलेसम्मका सामग्रीहरू चाहिँ रङ्गीका राम्रो आएको छन् होइन।
हजुर, thank you.
यहाँहरूलाई शुभकामना होइन, सँगसँगै यो समय सन्दर्भका लागि पनि धेरै धेरै धन्यवाद।
हजुर
यो स्टुडियो नेपाल विशेषको स्टुडियोसम्म आएर आफ्ना कुराहरू राख्नु भएको छ, हामीलाई समय पनि दिनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर।
अन्त्यमा जो अडियन्सहरू हुनुहुन्छ, सलोनको व्यक्तिगत म्यासेज, नम्रताजीको व्यक्तिगत म्यासेज छन् भने पेस गर्न सक्नुहुन्छ।
अहिलेसम्म धेरै साथ सपोर्ट दिइराख्नु भएको छ हामीलाई होइन। अब प्रमोसन्समा हिँडेको पनि धेरै भयो र हामी अब पब्लिक अपियरेन्सहरूमा पनि हाम्रो गीतहरू मन पराइराखिदिनु भएको छ।
हो हो।
एकदम एक्साइटेड हुनुहुन्छ भनौँ न, इन पर्सन पनि हामीले देखिरहेको छौँ त्यो एक्साइटमेन्ट चाहिँ। कतिजना वेट पनि गरिराख्नु भएको छ रङ्गीको लागि होइन। हाम्रो सर्कलदेखि लिएर जसले अहिले बल्ल बल्ल नाम सुन्दै हुनुहुन्छ रङ्गीको, उहाँहरूले पनि युट्युबको कमेन्ट्सदेखि लिएर सबै कुरा। सो फागुन 2 गते फेब्रुअरी 14 भ्यालेन्टाइन्स डेको दिन र राम्रो प्रोग्राम चाहिँ बनाउनुहोस् होइन। फ्यामिलीलाई लिएर जाने, सधैँ कति आफ्नो पार्टनरसँग मात्रै होइन, बोयफ्रेन्ड गर्लफ्रेन्ड हस्बेन्ड वाइफसँग मात्रै जाने होइन। हजुरको छोराछोरी छ भने फ्यामिली नै लिएर गएर 3 घन्टा त हो नि होइन, फेब्रुअरी 14 भरि 3 घन्टा दिनुपर्ने हो मुभी हेरेर अनि डिनरको लागि जानु होला नि। त्यही हो।
सलोनजी के छ?
अब फाइनली रङ्गीको रिलिज डेट अब त नजिक नै आइसक्यो होइन। अब यो फ्राइडेबाट रिलिज नै छ मुभी। सो सबैजनालाई चाहिँ गएको 25-26 वर्षदेखि नेपाली सिनेमामा काम गर्दै आइरहेको छु र सधैँ कलाकारको रूपमा तपाईँहरूले एकदमै धेरै सपोर्ट पनि गरिदिनु भएको छ, साथ दिनुभएको छ र पहिलोचोटि चाहिँ एउटा मेकरको रूपमा एउटा पाइला चाल्ने प्रयास गरेको छु। एकदमै राम्रो सिनेमा बनाउने प्रयास पनि गरेको छु। म आफूलाई त पर्सनली एकदमै मन पनि परेको छ र मैले जतिजनासँग सेयर गरेको छु सिनेमाका चिजहरू सबैले मन पराइदिनु भएको छ। सो तपाईँहरूको पनि मनसम्म पुग्न सक्ने सिनेमा रङ्गी बनेको छ। त्यही भएर एकचोटि यो भ्यालेन्टाइन्स डेको दिनमा, फेब्रुअरी 14 दिनमा होइन, फागुन 2 गते प्लिज सिनेमा हलसम्म गइदिनु होला भन्न चाहन्छु। किनभने एकचोटि तपाईँले सिनेमा सुरु गर्नुभए पछाडि निस्किनु हुँदा फेरि तपाईँहरूको मन छोएर नै मनमा एउटा त्यो फिल गरेर नै निस्किनुहुन्छ, यति त म कन्फिडेन्टसँग भन्न सक्छु। So you gonna enjoy the movie, please go and watch the movie.
ओके, यो समय सन्दर्भका लागि thank you so much.
Thank you.
Thank you, thank you.